सबै विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरूमा जय मसीह। तपाईहरू सन्चै हुनुहुन्छ होला, कुशलै हुनुहुन्छ होला, आफ्नो ठाउँमा कोठामा बसिराख्नु भएको होला। र कोरोना भाइरसको विश्वव्यापी प्रकोप र विपत्तिको कारण अहिले नेपालमा पनि लकडाउन भएको कारण हामी एक आपसमा भेटघाट गर्न, सङ्गति गर्न, सामूहिक भेला हुनको लागि प्रतिबन्ध छ। र तपाईँ जहाँ जहाँ हुनुहुन्छ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला र कोरोना भाइरसको विरुद्धमा अपनाउनु पर्ने निश्चित मापदण्डहरू र उपायहरू अपनाएर सुरक्षित रहनुहोला। यसै सिलसिलामा हाम्रो यो भोलिको शनिबारको सेवा पनि युट्युबबाट फेरि बिहान 8 बजेबाट प्रसारण गर्न गइराखेका छौँ। तपाईँ जहाँ जहाँ हुनुहुन्छ है, भोलि बिहान आफ्नो कोठामा तपाईँ चाहिँ 8 बजे भेला भएर हामी सँगसँगै अनलाइन युट्युबमा तपाईँले सङ्गति गर्नको निम्ति अनुरोध गर्न चाहन्छौँ। र प्रतिबन्ध सकेपछि यो भाइरसको कुराहरू अन्त्य भएपछि निश्चय पनि हामी एक ठाउँमा सामूहिक भेला हुने नै छौँ। तबसम्म यो कति लामो जाने हो हामीलाई थाहा छैन, तर पनि हामीले स्वास्थ्यको लागि सबैले ख्याल गरौँ। आफ्नो परिवार है, आफ्नो व्यक्तिगत जीवन सबैको लागि। र हामी मण्डली परिवार आफ्नो ठाउँबाट, आफ्नो कोठाबाट हामी प्रार्थनामा लागि नै रहेका छौँ र परमेश्वरको वचन अध्ययन, परमेश्वरको समय बिताउने काम गरिरहेका छौँ र तपाईँले पनि गरिरहनु भएको होला भन्ने हामी आशा गर्छौँ। र तपाईँहरू भोलि आफ्नो कोठामा 8 बजे ठ्याक्कै क्रिस्चियनको संसार टिभी नामक युट्युब च्यानलबाट अस्तिको शनिबार जस्तै हाम्रो सेवा सङ्गति सुरु हुन भोलि बिहान हामी सँगसँगै तपाईँहरू पनि यो युट्युब मार्फत क्रिस्चियनको संसार टिभी नामक युट्युब च्यानलबाट जुन प्रसारण हामी गर्दैछौँ, हामी सँगसँगै तपाईँहरू सङ्गतिमा सहभागी भइदिनको निम्ति अनुरोध गर्न चाहन्छौँ। परमेश्वरले तपाईँहरूलाई सुरक्षित राख्नुभएको होस्, आशिष दिनुभएको होस् र तपाईँ जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँ परमेश्वरको आशिष र सहायतामा रहनुहोस् भन्दै हामी यो आग्रह गर्न चाहन्छौँ र अनुरोध गर्न चाहन्छौँ। र भोलि हामी ठिक 8 बजे क्रिस्चियनको संसार युट्युब च्यानलमा सङ्गतिमा भेटघाट गर्नेछौँ। यहाँहरू सबैलाई जय मसीह।